हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज पनि साथीहरू न्यू डे न्यू ब्लग लिएर हजुरको माझ आइसकेको छौँ। साथीहरू आज चाहिँ हामी यहाँ कोदो गोड्न आएको साथीहरू, यहाँ थोरै गोडेको छौँ यति, अनि त्यसपछि अब फेरि भ्लग सुरु गर्नु पर्यो भनेर आजदेखि चाहिँ हामी सुरु गरेको कोदो गोड्न। अनि अब चाहिँ कोदो गोड्ने सुरु भयो साथीहरू। अब यहाँ हेर्नु साथीहरू, झार यस्तो बाक्लो झार। अनि बहिनी र म चाहिँ उठेर यताउता गरेँ अनि हातमुखहरू धुने सबै काम गरेर अनि खाजा खाएर यहाँ कोदो गोड्न आएको। अनि आमा चाहिँ अहिले एकछिनपछि आउनुहुन्छ खानासाना बनाएर, बाबा चाहिँ घाँस काट्न जाने होला। अनि झार यस्तो बाक्लो छ नि साथीहरू, म त आधा आधै झार गोड्दा सिस्नोले हातमा पोलेर यहीँ रम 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 पारेछ साथीहरू। अब यत्रो गोड्न छ कहिले, अब धमाधम सुरु भयो साथीहरू कोदो गोड्ने। हजुरहरूको घरतिर कोदो गोडेर सक्यो कि छ साथीहरू, त्यही हो। अब चाहिँ हामी कोदो गोड्छौँ। यस्तो बाक्लो छ कि साथीहरू झार। र साथीहरू हामी चाहिँ कोदो गोड्न लाग्यौँ है त। अब बहिनीले चाहिँ त्यहाँ कोदो गोड्नु लागेको छ। यस्तो बाक्लो छ नि साथीहरू झार, यहाँ हेर्नुहोस्, यहाँ यस्तो बाक्लो छ साथीहरू। ल बहिनीले चाहिँ त्यहाँ गोड्नु लाग्यो, अब म पनि गोड्छु साथीहरू। गोड्न झार। आमा चाहिँ त्यहाँ भर्खरै आउनु भएको छ। यति गोडेको साथीहरू, एउटा मेलो सार्न सकिन्न झार बढी भएर। यस्तो बढी त झार छ, फुले यहीँ। बहिनी यता गोड्न लागेको छ। जाम आमा अब खाएर आने उषा जाम। साथीहरू हामीले चाहिँ भर्खरसम्म यति यति यहाँसम्म गोड्यौँ, यहाँसम्म यता यति झार त छैन साथीहरू, मेलै सार्न सकिन्न। यता आमा यता बहिनी। अब चाहिँ हामी खाना खान जान्छौँ। अनि खाना खाएर फेरि अहिले फेरि यहाँ आउने साथीहरू। नङको यो टोप्रा टोप्रा दुखिसक्यो, तट्टाइसक्यो। अब चाहिँ हामी खाना खान जान्छौँ अनि फेरि के के गर्छौँ, अनि फेरि त्यस पछाडि फेरि यहीँ आउँछौँ साथीहरू, अहिले फेरि गोड्न। र साथीहरू यही हो। अब तातो घाम लाख साथीहरू। अब चाहिँ हाम्रो ड्युटी सुरु भयो। अनि हामीले खानासाना खाएर भर्खरसम्म एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ फेरि गोड्न जानुपर्ने हुन्छ साथीहरू। बहिनी माथि सुत्यो, बोलाउँदा बोलाउँदै हैरान परेँ। आमा चाहिँ त्यहाँ कोदो कलाउनु भएको छ, अनि त्यहाँ मिलमा लग्ने अरे, अनि त्यहाँ बिसुन सुक्न डरे, फेरि त्यो बिसुन त्यसै छोड्ने। अनि साथीहरू कुखुरा बाख्रा परेवाले हैरान पार्छ। ओइ उषा, टक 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 घाम लागेको साथीहरू, भर्खरै नजाने भने अहिले फेरि पानी आउँछ, उहाँ त्यो यस्तो घाममा सुतेर बस्छ। यस्तो छोपाछोपमा साथीहरू के भन्छ नि, माना खाएर मुढी उब्जाने बेला सुतेर काम लाइन्छ होइन। यो बेला त कसिन पर्छ क्या साथीहरू, कामको बेला त पुरै यहाँ यस्तो हातमा उचेरा गएर त्यस्तो उचेरा गएर साथीहरू, यति त टट्टा खाएन नि। त्यही हो। अब चाहिँ हामी लाग्छौँ बारीतिर साथीहरू। बहिनी झऱ्यो भने भनेको बहिनीलाई मैले मोडे सयचोटि बोलाएँ, घाँटी सुक्न लाग्यो साथीहरू, मोडे झरेन साथीहरू। म चाहिँ अब बारीतिर हिँडेँ, बहिनी उठेर त्यहीँ बसेछ, अब आउँछ होला म गएपछि। ए साथीहरू टक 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 घाम लाग्यो नि साथीहरू। म चाहिँ गोड्ने ठाउँमा आएँ साथीहरू। यहाँ अघि बिहान गोडेको नि, यो धेरै गोड्नै सकिन्न साथीहरू, जति कस्या पनि जति कस्या पनि यहीँ वरिपरि पनि नगोडिने। अनि यस्तो छ साथीहरू, यो गोड्न उता माथि छ, त्यहाँ तल फेरि यति गोड्यौँ हिजो। कहिले हो साथीहरू यत्रो कोदो गोडेर सक्ने। बिहान ओराउहरू, बिहान त अलिअलि पानी पर्न लागेको थियो साथीहरू, त्यही भएर ओराउ ल्याइरहेको थियो, ओराउ चाहिँ यहीँ छोडेको।
अब चाहिँ हामी कसिनु पर्ने हुन्छ साथीहरू, उहाँ कसिनु पर्ने भन्ने साथीहरू हातै चल्दैन। र साथीहरू अब चाहिँ हामी काम गर्न सुरु गर्छौँ। बहिनी पनि आएको छैन, बहिनी अब आउँछ होला। म चाहिँ गोडेको छु साथीहरू। फेरि एकछिनमा हजुरहरूलाई म भेटाउँदै गर्नेछु साथीहरू। अहिले चाहिँ भ्लग अब यस्तै छ साथीहरू, गाउँघरमा काम खासै राम्रो पनि भएको छैन, त्यही पनि हेरेर साथ दिनु होला साथीहरू। हामी चाहिँ साथीहरू यो पाता सक्यौँ, फाइनल्ली सक्यो। हिजो चाहिँ उता तलतिरको त्यो गोटमुनिको पाता हिजो सक्यौँ, आज यो पाता। अब साथीहरू हामी लाग्छौँ उपल्लो पाता सुरु। बहिनी आमाले त्यहाँ तुप्पा मेट्न लाउनु भएको छ, अनि म चाहिँ यता उपल्लो पातामा आएँ साथीहरू। बल्ल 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 दुईवटा पाता गोड्यौँ साथीहरू, हिजो एउटा आज एउटा। अब फेरि यसमा लाग्ने हो साथीहरू। गाह्रो छ गाह्रो छ गाह्रो छ, काम गरो गरो कहिल्यै सकिने होइन साथीहरू। आमा यो फुलेको कोदो देखेपछि धो गर्नुपर्छ र के हुन्छ त धो नगरेपछि?
भदौरी परौला साथी हो भन्ने।
त्यो भनेको के हो?
कुन चाहिँ के हो?
हामीले भनेर ढोक्ने। यस्तो फुलेको कोदोलाई ढोक्नु पर्छ अरे, त्यही भएर मैले ढोकेँ। ल भदौरे परौला साथीहरू। के भनेको छ आमा त्यो भनेको? आमा
कुन के भयो?
उषा कोदो गोडा कस्तो भएको फिल?
कस्तो हुने हो?
एकदम रमाइलो, दुःख, खुसी खुसी।
काम गर्दा नि रमाइलो हुन्छ।
यो कुखुराहरू थमालेर नै हो क्या यस्तो हुने, साह्रो भएको यो कुखुरा होइन छ। झार पनि साथीहरू यति साना छ, तलतिर त यति अग्ला झार कोरो बराबर थियो, यहाँ त यस्तो छ साथीहरू। अनि नङ्ग्याइ यसो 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 गर्नुपर्छ, त्यही भएर यो पुरै यहाँ उचिरा गएर बर्बाद छ साथीहरू। कहिले सुख पाउने होला
पानी हाल्नु लाग्यो।
अब चाहिँ
अब पानी हान्यो होला नि,
दिनभरि घाम लाग्यो,
जस्तो घाम त्यस्तो कति घाम लाग्यो,
अब पानी आउँछ।
हामीले आइज घाम भएर मैले नुहाएँ।
के लिएर आऊ बल्ल?
हजुर हजुर
नास्ता ल्याइरहने बेला काँक्रा ल्याइरहन्
होइन
छ्यातो। रात पर्ला साथीहरू,
यति कर गरेको धमाला चल्यो कि म जाँदो गाह्रो छ
कहाँको सारी
पारीको जति काम गरेछ भने
चलेछ नि यहाँ बोक्ला। अब खाना पका।
जा आता आएको साएको छैन,
नास्ता खाने बेला काँक्रा खाने बस्ने।
आएको साएको छैन। के को के को
म त्यहाँ गएपछि जाउँ ल, बजेपछि गएर लाइट लिएर अहिले लिएर आऊ न।
के अरे तिमीलाई खाने?
साथीहरू अब साँझ पर्यो, हामी चाहिँ घरतिर हिँड्यौँ। आइज बाख्राको उहाँ छ, यो पाटामा पनि यति गऱ्यौँ। अब फेरि भोलि आउँछौँ साथीहरू। रात पऱ्यो, घर फेरि आगो सागो फुक्ने उ गर्ने गर्नुपर्छ। आगो त बाबाले फुक्नु भएछ, के पुट्टा पुट्टा जस्तो देखिन्छ। फेरि खानासाना बनाउनु पऱ्यो साथीहरू। त्यही हो, अब चाहिँ हामी घरतिर लाग्यौँ। अब हात खुट्टा धुन्छौँ हामीले। ए हात खुट्टा त मातै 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 भएको छ उचिरा गएर साथीहरू, हेरिराख्नु भएको छ होला साथीहरू। अब हामी चाहिँ हात खुट्टा धुन्छौँ अनि के के हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु साथीहरू। हामी चाहिँ कोरो कोरेर घर आयौँ, हात खुट्टा साथीहरू धोएर भित्र पस्यौँ साथीहरू। आजको भिडियो चाहिँ के भयो भयो, अनि आज हामीले नास्ता सास्ता पनि नखाएर कोरो बाबाले कस्तो रे नास्ता नखाएर कोरो गरेको नि त साथीहरू, काँक्रा मात्र खाएको थियौँ। अनि एकचोटि बहिनी नास्ता गराउन के अरे जान्छु भनेर त आएको, अनि लाइटर साइटर के के भेट्दिनँ अरे, अनि भयो भनेर त्यसै गऱ्यौँ। अब घर घरको त हो, बाहिरको भए पो दिनै पर्छ साथीहरू। अनि त्यही हो।
परेन ढोका राखेर।
अनि के अरे अब हामी चाहिँ आज अब कति भात आटो मात्र खानु, कहिलेकाहीँ रोटीमा खाऊँ भनेर चाहिँ यहाँ बहिनीले रोटी हालेको छ, त्यहाँ बिहानको भात पनि छ। अनि यहाँ चाहिँ हामी आलु अनि त्यो निङ्गुरो अनि च्याउ, बिहान बाबाले घाँस काट्दा भेट्टाएको च्याउ, अनि रोटी चाहिँ आँटा र त्यो उसको हाम्रो आज कोरोको पिठो सकिएको थियो नि त, अनि आँटा र अनि हामीले त्यो उसको गरेछौँ कि त्यो घुमान रोटी हाल्ने मकैको थेला बनाएको पिठोको गरेछौँ। अब चाहिँ हामी तरकारी पकाउँछौँ साथीहरू। त्यही हो, अब आजको भ्लग चाहिँ यस्तै भयो, त्यही पनि जस्तो भए पनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। ल अब चाहिँ म तरकारी पकाउँछु।
पोल्यो पकाने
बहिनीले रोटी चाहिँ कस्तो राम्रो हालेको छ, गोलो गोला गोला चारवटा रोटी हालेको छ बहिनीले, अनि त्यहाँ भात पनि छ। अब चाहिँ म तरकारी पकाउँछु।
तरकारी पकाउने परेर त
बहिनीले रोटी हाल्यो, अब मैले चाहिँ तरकारी पालै पालो।
ल भात खाऊँ।
ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ। यता सुँगुरको खाना बसाल्थ्यौँ, हाम्रो चाहिँ खाना रेडी भयो साथीहरू। अब यहाँ बिहानको भात बाबाले खानुहुन्छ, यहाँ दाल पो तात्यो कि नै, बिहानको दाल तरकारी भगरको
रोटी नखाने हो बाबाले? रोटी त
रोटी खा अनि बिहानको दाल।
अकबरे खुर्सानी
ए थाल पनि चाहिन्छ नि।
आमा त जाने म जाने।
आमा बस्ने र बस, म त बस्दैन।
अँ म जाने।
आमालाई
मलाई त कम लाग्यो कम।
कमलो उसालाई र मलाई तर म एउटै थालमा खाम है
कति धेरै भयो र भाँडा त।
हाम्रो धेरै छ नि त भाँडा।
तरकारी। ल आमा, बाबालाई भोलि रोटी त ल खाम। ल साथीहरू, हामी चाहिँ रोटी खान सुरु गऱ्यौँ, हजुरहरूले पनि खानु होला।
मैले नि अगाइन भातले त
ल खाम
रोटी खानु पऱ्यो।
साथीहरू। यो चाहिँ आँटा र त्यो उसको रोटी हो कि, त्यो रोटी घोसे रोटी हाल्ने उसको छोला मिठो भएको
के को ठेला हो र?
छोला होइन,
ठेला यत्रो मसिनो हुन्छ क्या।
ठेलाको पिसेर पिठो बनाएको क्या। अनि यो उसको नि त निङ्गुरो, च्याउ, आलु, दाल, अकबरे खुर्सानी साथीहरू। आनन्द। अब त्यो खानु मन लाग्यो, कोदो गोड्नु। दाल खाऊ न आमा। साथीहरू आजको भ्लग पनि के भयो मेसोमा छेउन टुप्पाको। अब कोदो रोप्ने कोदो गोड्ने बेलामा नि साथीहरू अब यसो देखाउन पाए पो हुन्छ भिडियो गर्न मान्छे होइन साथीहरू। त्यो अगाडि क्यामेराबाट यस्तो अब कोदो गोड्न आऊँ भन्ने त्यही अरू देखाउनै पाउँदैन साथीहरू। त्यही भएर अहिले कोदो गोडेको खाजा पनि नखाएको, खाना बनाउन आएको लाइटर नभएर फेरि फर्केर गोडेको बहिनीले। त्यही भर बजाउन लाखाम साथीहरू। अघि नै एउटा मकै पोलेर बहिनी मलाई आधी आधी त खायौँ।
अब कान्छा सुत्छ, थाकेछ कान्छा।
हामी झन् कति थाक्यौँ ल भन न।
गोरु चरायो थाक्छन् बाबा, गोरुमा स्कुल लग्छन् त
बिहान दुई खेप घाँस काट्यो।
पढाउन पानी आएको बाबा त्यसरी।
पाइना लाग्यो राति, पाइना पनि ठिकै छ, पानी चाहिन्छ के हो
ल साथीहरू आजको भ्लग पनि यस्तै भयो। अब हजुरहरूलाई मनपर्छ भने लाइक कमेन्ट। त्यस्तो राम्रो त केही भएन हौ साथीहरू, भ्लग पनि त्यसै हामी
टाइम पास।
टाइम पास भन्दा नि साथीहरू अब बनाउन त राम्रै बनाऊँ भन्ने हुन्छ नि। अब हामीले खाना पनि खाइसक्यौँ साथीहरू। आजको भ्लग पनि यस्तै भयो। अब त्यस्तो राम्रो भ्लगहरू बनाउन सकेको छैनौँ नि त, अहिले कामको छोपाछोप छ साथीहरू। अनि कामको छोपाछोपमा अब हुन त त्यही काममै हो गर्ने। अनि फेरि अब दुई बहिनी छौँ साथीहरू, अनि दुई बहिनीले अब भिडियो गर्ने कि काम गर्ने कि भन्ने जस्तो हुन्छ नि त। अनि त्यस्तै त्यस्तै भएको छ साथीहरू। अनि हामीले जे जे गर्छौँ, अब जे जे डेली काम जे जे गर्छौँ, डेली अब जे जे खान्छौँ, यस्तै घरमा हुने नर्मल गाउँघरमा हुने काम जस्तो खान्छौँ त्यस्तै कामहरू जस्तो गर्छौँ त्यस्तै कामहरू चाहिँ देखाउने गरेका छौँ। यदि हजुरहरूलाई मन पर्छ भने, अब मन पर्दैन भने त अब भन्नु भएन साथीहरू, गर्नु भन्नु भएन। अब मन पर्छ भने हजुरहरूले हेरिदिनु होला हाम्रो भिडियोहरू, अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ हामी यो भिडियोबाट बिदा हुन्छौँ।